सम्माननीय सभामुख महोदय, यो ललितपुर क्षेत्र नम्बर 1 का जनताहरूले केही समयदेखि एउटा युनिक खालको समस्याबाट जुधिरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, यो जङ्गलहरूमा, ललितपुरको मेरो 1 नम्बर क्षेत्रका जङ्गलहरूमा अन्यत्रबाट बाँदरहरू राति लिएर आएर छोडिदिने र त्यो छोडेपछि चाहिँ त्यहाँ चाहिँ अनाजहरू नष्ट गर्ने, बच्चाहरूमाथि आक्रमण गर्ने, घरभित्र घुसेर उपद्रव गर्ने लगायतका तमाम खालका समस्याहरू, बाँदरबाट सृजित समस्याहरूबाट मेरो क्षेत्रका जनताहरू अहिले पीडित भएको अवस्था छ। र यो कसरी भयो भन्ने सवालमा चाहिँ अब यो न चाहिँ पशुपति क्षेत्रबाट चाहिँ बाँदर लगियो अथवा स्वयम्भूबाट लगियो, यतापट्टिको समस्या उता चाहिँ उता पन्छाउने खालको काम गरियो कि, अब यो त अनुसन्धानको विषय होला। र यो कसरी यो आयो भन्ने बारेमा मैले अलिकति आफै पनि अनुसन्धान गरेर यसरी हेर्दाखेरि यो चाहिँ नि अब अरू अरू ठाउँमा पनि यो समस्या रहेछ। जस्तो अस्ति चाहिँ गत हप्ता स्याङ्जाका मान्यजीले चाहिँ बाँदरको समस्याले एकदम पीडित भइयो भन्ने कुरा उठाउनु भएको थियो। अब यसो हेर्दाखेरि रामेछापमा पनि पाकरबासमा सुनारमणि, कतजोर गाउँपालिकामा पनि त्यस्तै समस्या रहेछ। दोलखाको लामा तामाकोशी गाउँपालिकामा पनि समस्या रहेछ। बुढानीलकण्ठ स्कुल र ओम अस्पतालले चाहिँ डिएफओलाई चिठी नै लेखाएर छ, बाँदरले एकदम धेरै चाहिँ दुःख दियो, यसको समाधान गरिदिनु पऱ्यो भनेर त्यहाँ पनि समस्या रहेछ। नुवाकोटको ओखर पौवामा पनि समस्या रहेछ। ओसो तपोवनमा त्यहाँ आउने भिजिटरहरूलाई बाँदरहरूले आक्रमणै गरेर त्यहाँ एकदम एक प्रकारको आतङ्क सृजना भएको छ भनेर त्यहाँ पनि त्यो खालको समस्याहरू रहेछ। र नुवाकोटको विदुर नगरपालिकाले त बाँदर भगाउन भनेर भदौरे सोसियल रिफर्म कमिटी भन्ने एउटा समिति नै निर्माण गरेको रहेछ। र त्यो समितिले चाहिँ अनि त्यहाँ बाँदर अन्त लैजानको लागि पैसा चाहियो भनेर नगरपालिकासँग माग्दाखेरि नगरपालिकाले यो बजेट नभएको हुनाले यो समस्या खासै ठुलो समस्या होइन भनेर पन्छाएको अवस्था रहेछ। हेटौँडाको भुटन देवी मन्दिर एरियामा चाहिँ 120 घर चाहिँ पुरै यो बाँदरको आतङ्कले चाहिँ पीडित भएर विस्थापित हुनुपर्ने खालको अवस्थामा चाहिँ पुगेको अवस्था रहेछ। त्यस्तै एक ठाउँबाट बाँदरहरू चाहिँ सङ्कलन गरेर राति अर्को ठाउँमा लगेर पुर्याएर अनि आफू चाहिँ पन्छिने खालको जो अस्थायी समाधानमा रहेको चाहिँ देखियो, कसले कसले गरेको थियो थाहा भएन। तर सरकारले यसको स्थायी समाधान चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। नभए यो विकट समस्याको रूपमा आउन सक्छ। जो भारतको हिमाचलमा 2017 को चाहिँ विधानसभाको चुनावमा बाँदर आतङ्क एउटा मेजर एजेन्डाको रूपमा प्रस्तुत भएको रहेछ। त्यसले गर्दा यस्ता खालको यो बाँदरको जुन खालको समस्या विभिन्न अब महोत्तरीमा पनि यस्तो समस्या भनेर अस्ति एकजना मान्यजीले भन्दै हुनुहुन्थ्यो मलाई। त्यसले गर्दा यो बाँदरको समस्याको चाहिँ स्थायी समाधानको लागि सम्बन्धित निकायले, सरकारले सम्बन्धित निकायलाई निर्देशन दियो, बजेट दियोस् र यो कसरी समाधान गर्यो त्यो समाधान गर्नेतर्फ विशेष पहल लियोस् भनी म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।